धनगढीमाई वार्ड नम्बर 8 को कोरियानीमा छौँ हामी र यस बस्तीमा अन्य भन्दा पनि बाटो बिजुली जे भए पनि खानेपानीको अभाव रहेको छ र यस बस्तीको उत्तरतिर भइरहेको खानी उत्खननले गर्दा यहाँका पानी स्रोतहरू सुकेको छ र स्थानीयलाई यो खानी लगातार उत्खनन हुँदै गरेपछि बस्ती नै उजाड हुने एउटा अवस्था सिर्जना भएको छ र उत्खनन यति बेला पनि जारी रहेकै छ र स्थानीय हुनुहुन्छ। अपने के हम नमस्कार करै छी। मतलब खाने पानी के केहन अवस्था है?
खाने पानी के अवस्था गम्भीर है।
गम्भीर है ना?
हाँ।
मतलब सुनवाई नै होइ छै।
सुनवाई नहि होइ छै। अहाँके सरकारी बोर्डिंग हमरा सबके दूटा मात्रे देलकै।
देलकै।
दूटा देलकै।
आ पानि केना ओही सब पुगे है?
सब अपनो अपने धसौने है, कोइ कतौसँ व्यवस्था करे है।
लाइन सब जे कटि जाए तब?
लाइन कटि जाइ है तऽ इनारमे जाय पड़े है पानि लए, एहिसँ 3 किलोमीटर दूरी।
तेहन अवस्था।
हाँ।
जिल्लाको ग्रामीण बस्ती अन्तर्गत धनगढीमाई वार्ड नम्बर 8 को लामा टोलमा छौँ हामी र सुन्दर बस्ती छ र यो सुन्दर बस्तीको हामीले बाटो घाटो र खानेपानीको अहिलेको वर्तमान अवस्था के हो त्यसका सम्बन्धमा हामीले जानकारी लिइरहेका छौँ र यिनै विषयवस्तुलाई हामीले निकायलाई जवाबदेही बनाइरहेका छौँ र टोल बस्तीमा हामीले बुझ्दै गर्दा खानेपानीको चरम अभाव छ। र अर्को पक्ष जानकारी गराउँ, यस बस्तीको चारैतिर उत्खनन, अवैध उत्खननहरू जारी रहेको छ, खानीहरू खन्ने क्रम जारी रहेको छ, जसले गर्दा यहाँ भएका इनारहरू पनि सुक्न थालेका छन् र आम स्थानीयहरू खानेपानीको लागि तराई तराई भइरहेको अवस्था छ र हामीले निकायलाई पटक पटक जानकारी गराइरहेका छौँ यहाँका समस्याका बारेमा, तर पनि सुन्न नचाहेको एउटा अवस्था छ। यदि यसरी नै यो क्षेत्रमा खानी खन्दै जाने हो भने, ग्राभल खन्दै जाने हो भने यहाँका बस्ती उठीबास हुने करिब करिब पक्का भइसकेको अवस्था छ र आज हामीले जे देखिरहेका छौँ तिनै विषयवस्तुलाई क्यामेरामा कैद गरिरहेका छौँ। वृद्ध हुनुहुन्छ बुवा, यहाँलाई ढोगे मैले है।
धन्यवाद।
खानी त सञ्चालन छ, खानेपानीको के छ अवस्था?
ठिकै छ। धेरै अस्कति रहेको छ नि, के गर्नु, कोही पालो पाएर कहिले त भातै पकाउने त्यो पानी हुँदैन।
हुँदैन है?
हुँदैन।
अनि हजुरको यो पानी केबाट खाने हो अहिले?
पानी अब यहाँ जुन ऊ छ नि माथि बोरिङ गाडेको छ, त्यसै भने यत्रो घरमा पालो पालो गर्दा आउँदै आउँदैन।
हो। नै ठिकै छ। पानीको दुःख छ भन्नु पर्यो होइन?
हजुर।
एउटा बोर्डिङ छ, तर धेरै मारामार हुन्छ त्यो बोर्डिङमा, किन
हजुर।
पालै पालो 2 बजी दिन रुँगेको अहिलेसम्म पानी भर्नु पाएको छैन।
भ्याउँदैन, पालै भ्याउँदैन। त्यही हुनाले बोर्डिङ चाहिँ चाहिन्छ।
पानीको धेरै दुःख।
यो बाटो पनि त्यस्तै छ बिग्रिएको, बाटो पनि चाहिन्छ हामीले, बोर्डिङ पनि चाहिन्छ।
वार्ड नम्बर त 8 हो नि धनगढीमा।
आठै हो।
तपाईँहरू एउटा जानकारी गराइदिन्छ, मेयर साहबहरू आउनुहुन्छ कि आउनुहुन्न?
अनि पोलमा बत्ती पनि अलिकति चाहियो।
कहाँ आउनु?
के भन्नुभयो हजुरले?
मेयर साहबहरू आउनुहुन्न?
आउनुहुन्छ तर भोटको बेलामा।
ए, भोटको बेला।
हजुर हजुर गर्ने भोटको बेलामा, भोट भइसकेपछि कोही आउँदैन यहाँ।
फर्केर पनि हेर्नु पनि
आएको पानी पनि फर्काएर लान्छ।
आउँदैन सर।
हजुर हजुर, भन्नु त भन्नु।
कहिले पनि मेयर आउँदैन यहाँ देख्नेलाई, कस्तो छ बस्ती, के छ के छ, के कहिले पनि आउँदैन। जितेर गएपछि कहिले पनि घुमेर पनि आउँदैन।
आएन। अनि पत्रकार यसरी आइरहेको थियो त यहाँ?
कहिले? फर्स्टै हो हजुर आउनुभएको, फर्स्टै हो।
यहाँ है?
फर्स्टै हो।
हामीले स्थानीयसँग जे समस्या छ यहाँ तिनै समस्याका बारेमा स्थानीयसँग पनि बुझिरहेका छौँ हामीले र चरम अभाव छ यहाँहरू खानेपानीको निम्ति तराई तराई भइरहेको अवस्था छ र यो समस्यालाई समाधान गर्नको निम्ति स्थानीय निकायले तत्काल उत्खनन रोक्नुपर्छ। यहाँ उत्खनन भइरहेको छ र उत्खनन भएपछि यिनीहरू धमाधम सुक्न थाल्यो र यहाँहरूलाई खानेपानीको पनि समस्या हुन
इनार यहाँ छ तर यो चल्दैन, इनार जाम भइसकेको छ, सुकिसक्यो,
सुकिसक्यो, पानी सुक्दैन।
छैन है?
उहिले खुइले उहिले खुइले गइसक्यो,
पानी बस्दैन।
यो बर्खाको बेलामा पनि हुँदैन?
बर्खा
हुँदैन, कहिले हुँदैन।
हुँदैन।
बेलामा अलिअलि कहिले हुन्छ 1-2 महिना, फेरि त्यस्तैको त्यस्तै
अनि जङ्गलभित्र त जङ्गल छ
त्यस्तै हुन्छ है।
पुरो ढाप ढाप भइसक्यो, खतम भइसक्यो।
नि त फेरि फोहोर भइसक्यो।
अब केही छ अवस्था छैन।
आ एकटा दूटा बोल धऽ देने, एकटा ओहिमे धऽ देने, एकटा ओहिमे धऽ देने,
खानी त यहाँ खानी त खने खने गर्छ, लान्छ, के गर्नु?
एकटा बत्ती ओहिमे धऽ देने, एकटा ओहि धऽ देने, एकटा ओहि छोड़ि देने
केटाकेटी मर्ने पनि डर हुन्छ यहाँ बाख्रा चराउने ठाउँमा त।
त्यस्तो अवस्था छ है,
सबै त्यो ग्राभल निकाल्दै चोर्दै लान्छ राताराती। अनि त्यो बच्चाहरू यताबाट जाने आउने बाटो छ, त्यो खाल्टोमा कसैले मारेर फ्याल्दै पनि थाहा पाउँदैन, त्यस्तो खाल्टो बनाएको छ।
पुरै खाल्टै खाल्टो भयो, ग्राभले।
यहाँ नजिकै छ।
नजिकै छ है।
बराबर खनेर।
अब यो पीडालाई हामीले स्थानीय निकाय कमसेकम जो सरकार हुनुहुन्छ छातीमा एकपल्ट हात राखिदिनु। मैले छातीमा हात राखेँ र स्थानीयको गुनासो लिइरहेका छौँ। हामीलाई कुनै त्रास छैन, तपाईँहरूको कर्तुतलाई बाहिर निकालिरहेका छौँ र उत्खननलाई यदि नरोक्ने हो भने यहाँ हेर्नुहोस्, यो इनार सुकिसकेको छ। यही इनार होइन?
जङ्गल छ भित्र,
आइदिनुहोस् न एकपल्ट हजुर, तपाईँहरू आइदिनुहोस् न, हेरौँ यो इनारको अवस्था हेर्नुहोस्,
जङ्गल भइसकेको छ भित्र। यो 20 वर्ष अगाडि पानी चल्थ्यो यो।
अब यहाँ हेर्नुहोस्, यो इनारहरू पनि सुकेको छ र सुकिसकेपछि स्थानीयलाई खानेपानीको समस्या भयो। यहाँ त अब यो बच्चाहरू पनि झर्ने, मान्छे झर्ने सम्भावना छैन। अलिकति यसलाई केही गरौँ न हजुर, यसलाई छोप्दा होइन।
बनाएको थियो ढक्कन हालेर
यो के गर्नुको लागि हाम्रो बुद्धि हाम्रो धन सम्पत्ति हुन्छ, हजुरहरूले सहयोग गरेर हामीले हुने हो नि त।
स्थानीयको यो समस्यालाई पनि हामी बुझ्छौँ कृपया।
अब एउटा मोटर यहाँ गाडिदिएको भए राम्रो हुन्थ्यो हामीलाई।
हजुर,
अब यो त सुक्छ, घरि के हुन्छ होइन, यसको त कामै छैन, फोहोर हुन्छ। बरु मोटर त्यो बोर्डिङै गाडिदिए राम्रो हुन्थ्यो हामीलाई।
अब यसले
स्थानीय सरकारले कमसेकम यस्ता संवेदनशील कुराहरूमाथि ध्यान दिनु पर्यो। यसलाई
मन्दिरलाई कन हौ
पुरेर हुन्छ या अन्य कुनै वैकल्पिक बाटो अपनाइएन भने सम्भावित खतरा छ नि, सम्भावित खतरा पनि छ होइन हजुर, सम्भावित खतरा छ नि यहाँ होइन।
हजुर, खतरा छ।
त्यसकारण स्थानीय सरकार गम्भीर हुन भने आवश्यक छ। धन्यवाद।